राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले देशभर आमसभा गर्ने निर्णय गरेको छ। परिवर्तनशील राजनीतिक सन्दर्भमा पार्टीको धारणा स्पष्ट पार्ने, राष्ट्रिय एजेन्डामा आफ्नो अवधारणा सार्वजनिक पार्ने तथा राजा, राजनीतिक दल, जेन्जी सहित सबै सरोकारवाला बीच सर्वपक्षीय सहमतिको वातावरण निर्माण गर्न जनदबाव सृजना गर्ने उद्देश्यले राप्रपाले सातै प्रदेशमा आमसभा आयोजना गर्ने भएको हो। पार्टीका अनुसार पहिलो आमसभा पुस 12 गते झापाको वृत्तामोडमा हुनेछ। यस अभियान अन्तर्गत पूर्वदेखि पश्चिमसम्म चरणबद्ध रूपमा अन्य प्रदेशमा पनि सभा आयोजना गरिनेछ। आमसभा मार्फत राष्ट्रिय एजेन्डा, राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय पहिचान तथा युवा पुस्ताको भूमिकाबारे स्पष्ट धारणा प्रस्तुत गर्ने बताइएको छ। राप्रपाले वर्तमान राजनीतिक अस्थिरता र जनआकांक्षामा बढ्दो असन्तुष्टि सम्बोधन पार्न प्रत्यक्ष जनसम्पर्कलाई प्राथमिकता दिएको जनाएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशव्यापी आमसभा सम्बन्धी निर्णय सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो।